दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्थाको बारेमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। किनभने यो देश निर्वाचनमै भएको छ। निर्वाचनको मुखमा नेताहरू कस्तो काम गरिरहेका छन् अर्थात् कसरी हिँडिरहेका छन् भन्ने सन्दर्भमा आज निकै महत्त्वपूर्ण समाचार छ। सबैतिर रोचकै रोचक भएको यो हाम्रो परम्परा शैलीको यो निर्वाचन अब फागुन 21 गते हुँदैछ। फागुन 21 गते हुने निर्वाचनमा आखिर कसले मार्ला त बाजी, यो निकै महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभावहरू कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। देश निर्वाचनमै होमिरहँदा नयाँको निकै तरन्तार देखिएको छ। नयाँलाई सबैले चुनौतीका साथमा हेरिरहेका छन्। चुनावी मैदानमा रवि र बालेन जस्तो सबैतिर क्रेज देखिएको छ। केही समय मौनतापछि आएका रवि लामिछाने केही समय मौनतापछि आएका राजसभा सभापति रवि लामिछाने पनि चुनावी मैदानमा ओर्लिएका छन्। स्वास्थ्यमा आएको समस्याको बावजुद रवि लामिछाने चुनावी तयारीका लागि बिहिबार चितवन पुगेका थिए। रवि यसअघि पनि खुट्टाको चोटको कारण अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका थिए, तर अब भने उनी चुनावी तयारीकै लागि चितवन पुगेका छन्। उनी अझै केही दिन चितवनमा मतदाताहरूसँग रहनेछन्। रासपा कार्यक्रममा रवि नदेखिँदा पछिल्लो समय कार्यकर्ताहरूले उनको खोजी गरिरहेका थिए। यही माघ 5 गते बालेनसँगै रवि जनकपुरको सभामा देखिएका थिए। त्यस यता रवि कुनै पनि सार्वजनिक कार्यक्रममा सरिक भएका थिएनन्। त्यसपछि पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन्द्र शाह एक्लै देश दौडामा निस्किए। बालेनले देशव्यापी रूपमा अदालतमा भेटिरहँदा रवि ओझेलमा परेको चर्चा चलिरहेको छ। तर अब यो टिप्पणी सान्दर्भिक रहेन। उनले चितवन 2 मा आफ्नो चुनावी अभियान थालिसकेका छन्। अब चाँडै रवि र बालेनसँगै देशव्यापी रूपमा अभियानमा निस्कने तयारी रहेको बताइएको छ। हुन त रासपा बालेनको मात्र होइन, रविको क्रेज पनि उस्तै छ। रवि अघिल्लो संसदमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुने सांसदका रूपमा रेकर्ड बनाएका नेता हुन् र आत्मबल पनि उत्तिकै झल्किएको छ। सिद्धान्त र एजेन्डामा प्रश्न। रासपाप्रति देशको लहर चल्दा पार्टीको एजेन्डा र सिद्धान्तबारे भने प्रश्न उठिरहेका छन्। मुख्यतः ठूलो र पुराना दलहरूले स्वाभाविक रूपमा रासपामाथि देश बनाउने एजेन्डा के हो भनेर प्रश्न गरिरहेका छन्। पार्टीको भिजन के हो जस्ता प्रश्नहरू खडा भएका छन्। उनीहरूले रासपालाई लोकप्रियतावादीको ट्याग समेत लगाइदिइसकेका छन्। तर रविले भने यस विषयमा यसअघि नै सामाजिक सञ्जाल मार्फत जवाफ फर्काएका छन्। जवाफमा रविले पुराना दलहरूबाट जनसेवा भन्दा पनि राजनीतिक सिद्धान्त वा वादको भारी बोकाइरहेको आरोप लगाएका थिए। आलोचकहरूलाई रविले भने रासपाको नीति र एजेन्डा प्रष्ट छन्, बुझ्नका लागि घोषणापत्र पढ्नुहोस् र हेर्नुहोस्। पुराना दलहरूले सिद्धान्त र वाद भिराएर राजनीतिक शताब्दिक भारी बोकाई रासपा राजनीतिलाई सरल बनाउन चाहन्छ। रासपा लोकतन्त्र बचाउने प्राणी पनि हो र प्राण गरेर लाग्न सक्छ। पुराना दलहरू भ्रष्टता लिप्त भए तिनै पक्षको रासपालाई लोकप्रियतावादी भनेर आरोप लगाइएका छन्। जनताको बल मार्फत नै विकास र निकास कूटनीतिक अर्थ राजनीतिको युगमा आरम्भ गर्छौं। जुनसुकै पार्टीहरू गठबन्धन गरेर आए पनि रासपाले एकैपटक हार चखाउँछ। निर्वाचनमा पुरानालाई सुनामी ल्याउन सक्छ। फागुन 21 को आम निर्वाचनपछि रासपा सत्तामा जान्छ। प्रतिपक्षमा पनि नयाँ अनुहार नै भएको राम्रो। रासपा सभापति रवि लामिछानेले सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा समेतले थन्लिएका छन्। अघिल्लो ओली सरकारका पालामा कारागार बसेका उनी अन्तरिम सरकार बनेपछि मात्रै कारागार मुक्त भएका थिए। वर्तमान सरकारले रवि विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत फिर्ता गर्ने निर्णय गरेको छ। यद्यपि रूपन्देही जिल्ला अदालतले रवि विरुद्धको मुद्दा फिर्ता लिन अस्वीकार गरेको छ। यही बीच निर्वाचनमा होमिएका रवि रासपाको पक्षमा कस्तो मत परिणाम आउला यसको जवाफ पाउन भने निर्वाचन प्रणालीसम्मै प्रतीक्षा गर्नुपर्नेछ। रासपाको क्रेज देखिएको छ त क्रेजले कति काम गर्छ गर्दैन के कस्तो छ भन्ने कुरामा पनि निकै निर्धक्क रहेर अहिले जति लोकप्रियता बाद देखिए तापनि त्यो लोकप्रियताको अंश कति र कस्तो रहेछ भन्ने कुरा फागुन 21 गतेको निर्वाचनले नै तय गर्नेछ। खासमा मानिसहरू अर्थात् मतदाताहरू कोतर्फ लक्षित रहेछन् भन्ने कुरोमा पनि फागुन 21 गतेको उसले नै तय गर्नेछ। स्पष्टीकरण सोधिएका मध्ये 24 उम्मेद्वारले बुझाए आयोगलाई जवाफ। निर्वाचन आयोगले स्पष्टीकरण सोधेका मध्ये 24 उम्मेद्वारहरूले जवाफ बुझाएका छन्। आयोगले शुक्रबार गरेको नियमित पत्रकार सम्मेलनमा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको उजुरीको आधारमा आयोगले 34 जनालाई स्पष्टीकरण सोधेको छ। 24 जनाले स्पष्टीकरण बुझाएको जानकारी दिएको छ। आयोगले 34वटा राजनीतिक दल र उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधेको 24वटा जवाफ आइसकेको छ। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। आचार संहिता, निर्वाचन कसुर तथा सजाय ऐन व्यवस्था अनुसार कारवाही प्रक्रिया अगाडि बढाइएको पनि आयोगले जानकारी दिएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ, त्यसपछि सबै हुनेछ। निर्वाचन हुनको लागि अब जम्मा 26 दिन बाँकी रहेको छ। अब 26 दिनभित्र कुन कुनले के के काम गर्छन् भन्ने कुरा स्पष्ट रूपमा खाका तयार गर्नुपर्ने देखिन्छ। निर्वाचन आयोगले पर्साईलाई निगरानी गर्न भन्यो, साइबर ब्युरो पक्राउ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा परसाईले नेपाल प्रहरीको साइबर ब्युरोले निर्वाचन आयोगले पत्राचारको आधारमा पक्राउ गरेको खुलेको छ। परसाईलाई ब्युरोको टोलीले काठमाडौँको दक्षिणकाली नगरपालिकाको चन्खा खेलबाट पक्राउ गरेको थियो। आयोगले शुक्रबार ब्युरोलाई परसाईले निर्वाचन कसुर सजाय ऐन 2073, निर्वाचन आचार संहिता 2082 को प्रतिकूलमा हुने गरी काम कारवाही गरेकाले भन्ने जानकारी आएको भन्दै के कसो भएको हो निगरानी गर्नु भन्दै पत्र पठाएको थियो। हामीले परसाईले निर्वाचन कसुर सजाय ऐन 2073 र निर्वाचन आचार संहिता 2082 को प्रतिकूलका हुने गरी काम कारवाही गरेकाले के कसो भएको हो निगरानी गर्नु भन्दै आज पनि पत्र पठाएका थियौँ भनेर आयोगको आधारमा परसाईलाई सरकारले करार झ्याप पारेको हो। परसाईले सरकारले फागुन 21 गते निर्वाचन गर्न चाहेको छैन, निर्वाचन हुँदैन भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै आएका थिए। उनले शनिबार पर्सामा निर्वाचन आचार संहिता विपरीत सभाको आयोजना गरेका थिए। त्यो जानकारी आयोगमा आएपछि आयोगले ब्युरोलाई पत्र दिएको थियो। आयोगको पत्र आएपछि ब्युरोले बुझ्दा परसाई पर्साको कार्यक्रममा सहभागी हुन जान लागेको जानकारी पायो र पर्सा जाँदै गरेको अवस्थामा ब्युरोको टोलीले चानखालबाट पक्राउ गरेको हो। ब्युरो प्रहरीका अधिकृतहरूका अनुसार शुक्रबार नियन्त्रणमा लिएपछि शनिबारको कार्यक्रममा परसाई रोकिहाल्छन्, आइतबार सामान्य तारिकमा छोडिन्छ भन्ने रणनीतिका साथ पक्राउ गरेको हो। यसबारे उनीहरू औपचारिक रूपमा बताउने गरेका छन्, तर बताउन चाहेका छैनन्। दर्शक महानुभावहरू, समाचार समय महत्त्वपूर्ण छ। रासपालाई प्रचण्डको दलाल पुँजीवादी प्रोत्साहन गरेर नयाँ धाक लगाउने भन्दै यस्तो बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति आक्रामक अभिव्यक्ति दिन थालेका छन्। बिहिबार केन्द्रीय कार्यालय प्रेस डाँडामा निर्वाचन परिचालन समितिको बैठकमा वर्तमान राजनीति दुई खाले अतिवाद रहेको निष्कर्ष निकाल्दै निर्वाचनमा कुनै पक्षसँग पनि तालमेल नगर्ने बताएका छन्। प्रचण्डले एमाले पञ्चगामी र रासपा पपुलिस्ट पार्टी भएको यी दुवै प्रवृत्तिसँग सहकार्य नगर्ने प्रश्न पारेका थिए। शुक्रबार सल्यान काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रम सम्बोधन गर्दै उनले विचार र मुद्दाको हिसाबले नेकपा नै नयाँ भएको जिकिर गरेका छन्। नयाँ र पुरानाको कुरा गरिरहेका छन्। के हो यो नयाँ, के हो पुरानो? आजको सबैभन्दा नयाँ भनेको गणतन्त्रको संघीयता हो। सबैभन्दा नयाँ नेपाली कम्युनिस्ट पार्टी हो। आदिवासी जनजाति सबै उत्पीडित क्षेत्रको मुस्लिम, थारू, मधेसी सबैका अधिकार दिलाउने नेकपा हो। र उनले भनेका छन्, म नयाँ भन्ने सबैलाई चुनौती दिन चाहन्छु। के हो तपाईहरूले ल्याएको नयाँ मुद्दा? गणतन्त्र भन्दा नयाँ केही छ? नयाँ आन्दोलन र मुद्दा भनेर तपाईहरूले जे भनिरहनु भएको छ त्यो नयाँ होइन। उद्धार र पुँजीवाद र दलाल पुँजीवादको प्रोत्साहन गरेर नयाँको धाक लगाउने। कार्यक्रममा उनले र कार्यक्रमको बीचमा उनले विचार र मुद्दाको हिसाबले नेकपा नै नयाँ भएको जिकिर गरेका छन्। प्रचण्डले गणतन्त्र, संघीयता र उत्पीडित समुदायलाई अधिकार र पहिचान दिने भन्दा नेकपामा अरू केही पनि नभएको जिकिर समेत गरेका छन्। नयाँ भनेर धाक लाउनेले नयाँ के ल्यायो त आखिर? नयाँ भनेको के हो र त्यो नयाँ के छ भनेर प्रश्न समेत गरेका थिए। दर्शक महानुभावहरू, निर्वाचन अगाडि काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति पूर्णता दिने तयारीमा छ। गत पुस 27 देखि 30 गतेसम्म भएको विशेष महाधिवेशनबाट सर्वसहमत सभापति चुनिएका गगन थापाले पार्टीको केन्द्रीय कार्य समिति र कार्य सम्पादनमा समितिलाई प्रतिनिधि सभा निर्वाचनमा मात्रै पूर्णता दिने भएका छन्। 14औं महाधिवेशनबाट सभापति निर्वाचित शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालाको असहमति बीच थापा विश्वप्रकाश शर्माले अगुवाईमा भएको विशेष महाधिवेशनबाट थापाको नेतृत्वमा 134 संसदीय केन्द्रीय कार्य समिति सर्वसहमत चयन भएको थियो। काङ्ग्रेस विधान सभापति 33 जनाले केन्द्रीय सदस्य मनोनयन गर्न सक्ने व्यवस्था छ। त्यो व्यवस्था बमोजिम केन्द्रीय कार्य समितिलाई सभापति थापाले निर्वाचनपछि मात्रै सदस्य मनोनयन गरेर पूर्णता दिने उपसभापति पुष्पा भूषालले जानकारी दिएकी छन्। केही केन्द्रीय समितिले पूर्णता पाएका छैन। निर्वाचन पश्चात पनि नेपाली काङ्ग्रेसको काँधमा ठूलो जिम्मेवारी हुन्छ। हामी बहुमतको सरकार बनाउने भनेका छौँ र बहुमतको सरकार बन्नेछ। सरकारले राम्रो ढङ्गबाट चलाउने, संगठन मजबुत बनाउने जिम्मेवारी पार्टीको काँधमा रहन्छ।